लाग्ने महसुल भन्दा पनि गैर भन्सार अवरोधले चाहिँ अर्काको सामानलाई आयात गर्नलाई निरुत्साहित गर्ने प्रचलन धेरै ठाउँमा छ र हाम्रो छिमेकी एकदम मिल्ने असल मित्रहरू बिचमा पनि त्यो सम्बन्ध देखिनु छ। विशेष गरी यो कृषिजन्य उत्पादनहरू अदुवा, अलैँची, चिया लगायतका कृषिजन्य उत्पादनहरूमा यो र जुटमा यो चाहिँ गैर भन्सार अवरोधहरू देखिएको छ। यो गैर भन्सार अवरोधलाई सदाका लागि हटाउनका लागि केही उपायहरू चाहिँ यसपालि अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो, जसको लागि चाहिँ नेपाली प्रमाणपत्र जुन गुणस्तरको प्रमाणपत्रलाई भारतले मान्यता दिने, त्यसको अपग्रेडेसनलाई दुइटै ल्याबको यदि गुणस्तर मिल्दैन भने दुइटै देशहरू मिलेर त्यसलाई अपग्रेड गर्ने र बर्डरहरूमा चाहिँ निर्बाध रूपमा आवत जावत गर्न पाइने र एन्टी डम्पिङ काउन्टर भेलिङ जस्ता ड्युटीहरू चाहिँ नलगाउने र अहिले आएर जुन यो ब्युरो अफ इन्डियन स्ट्यान्डर्डको हामीले धेरै नै कुराहरू परिपूर्ति गर्नुपर्ने अवस्थाहरू आइरहेछ। त्यसको लागि उहाँहरूले उद्योग निरीक्षण गर्ने कुरा, क्वालिटीको कुरा होला, त्यो मैले अघि भने जस्तै क्वालिटीमा चाहिँ एस्योरेन्स हामीले गरौँ, तर निर्बाध रूपमा यसलाई निर्यातलाई सहज बनाऊँ भारतीय बजारमा, किनभने यिनीहरू चाहिँ नेपालको धेरै मूल्य अभिवृद्धि हुने खालका वस्तुहरू हुन् र यिनीहरूमा अवरोध हुँदाखेरि हामीलाई चाहिँ लाखौँ किसानदेखि लिएर हाम्रो धेरै व्यापारीहरूलाई यसले असर गर्छ भन्ने कुरा एउटा भयो। दोस्रो कुरा पूर्वाधारसँग सम्बन्धित छ। जस्तो नेपाली उद्यमीहरूले, व्यवसायीहरूले अहिलेलाई नेपालले दुईवटा बन्दरगाह प्रयोग गर्न पाइरहेको छ, कोलकाता बन्दरगाह र विशाखापट्टनम। नेपाली व्यवसायीहरूले अहिले चाहिँ जवाहरलाल पोर्ट मुम्बई र त्यसै गरी धामरा र मुन्द्रा पोर्ट तिनटाकोमा चाहिँ हामीले आवत जावत गर्न पायो भने हाम्रो लागत घट्थ्यो भनेर उहाँहरूको माग छ, त्यसलाई हामीले उठाउनु पर्ने देखिएको छ भने अर्को चाहिँ यो ड्राई पोर्टसम्म चाहिँ अलि इफिसियन्ट भारतीय रेलको पहुँच बढाउनु पर्ने हाम्रो सबै ड्राई पोर्टहरूमा र यो एकीकृत जाँच चौकीलाई चाहिँ साँच्चीकै अर्थमा धेरै सुविधाहरू, सबै सुविधाहरू उपलब्ध हुने खालको चौकीहरू विकास गर्नुपर्छ भन्ने अर्को चाहिँ हाम्रो निजी क्षेत्रबाट अहिले हामीले उठाइरहेको र उठाउनु पर्ने विषय छ। तेस्रो चाहिँ यो सर्टिफिकेट अफ ओरिजिनसँग सम्बन्धित छ। भारतमा सहुलियतपूर्ण निकासीका लागि सर्टिफिकेट अफ ओरिजिन जारी गर्नुपर्छ। हामीले त्यसलाई अनलाइन बनाउन खोजिरहेछौँ।